एकदम सञ्चालक सरलाई, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, हातमा कापी र कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यू, गुरु गुरुआमाहरू, मभन्दा ठुलो कक्षामा पढ्नुहुने मेरा दाजु दिदीहरू, मभन्दा सानो कक्षामा पढ्नुहुने मेरा भाइ बहिनीहरू र मसँगै प्रतिस्पर्धा गर्न आउनुभएका मेरा साथीहरू, आज यस विद्यालयमा हुन गइरहेको 66औं वार्षिक उत्सवको अवसरमा वक्तृत्व कला कार्यक्रम हुन गइरहेको छ। यस वक्तृत्व कला कार्यक्रममा भाग लिन पाएकोमा म ज्यादै हर्षित छु। हाम्रो वक्तृत्व कलाको शीर्षक रहेको छ प्रदेश नम्बर 1 सम्भावना अनेक। प्रदेश नम्बर 1 नेपालको पूर्वी भागका तराई, पहाड र हिमाली जिल्लाहरू मिलेर बनेको छ। यसको क्षेत्रफल 25,905 सम्म रहेको छ भने यसको जनसङ्ख्या 45,34,000 रहेको छ। 180 प्रति वर्ग किलोमिटर घनत्व भएको प्रदेशमा 14वटा जिल्लाहरू रहेका छन्। यस प्रदेशको प्रमुख व्यापारिक केन्द्रहरूमा विराटनगर, धरान, इलाम, झापा आदि जिल्लाहरू पर्दछन्। यस प्रदेशमा आधीभन्दा बढी मानिसहरू कृषिमा निर्भर छन्। झापा, मोरङ, सुनसरी, उदयपुर जस्ता जिल्लाहरूको प्रमुख बाली धान, गहुँ, मकै हो भने फलफुल आँप, केरा र लिची हो। पहाडी जिल्लामा जस्तै झापा, इलाम जस्ता जिल्लाहरूमा चिया उत्पादन बढी हुन्छ भने हिमाली जिल्लाहरूमा छुर्पी उत्पादन बढी हुन्छ। नेपालका 5वटा अग्ला हिमालमध्ये 4वटा यही प्रदेशमा पर्दछन्। कोशी नदीका सातवटा हिमालहरू कोशी नदीका सातवटा नदीहरूमध्ये पर्यटक साहसिक खेलहरू पनि रहेका छन्। नेपालमा जलविद्युत उत्पादन मध्ये 98 मेगावाट रहेको छ। भन्दै मेरा दुई चार शब्द यहीँ अन्त गर्दछु। हस्त धन्यवाद।